न्यु इयरको दिन झन्डै क्लब गएको हामी त साथीहरू। Hello, good morning everyone, happy new year. आज चाहिँ हामी न्यु इयर कस्तो रह्यो भनेर देखाउन गइरहेको छौँ। मैले चाहिँ टोफु अनि अन्डा करी साग बनाएँ अनि मम्मीहरूले मिठो मिठो भन्दै खाइराख्नु भएको थियो। अनि मैले पनि खाना खान बसेँ।
मैले पनि खानासाना खाएँ साथीहरू। त्यसपछि कोठा घर भद्रगोल। न्यु इयरमा कोठा सफा गर्ने को होला साथीहरू? हामी घरभित्र बसेर 2 घन्टाको सुताइपछि काम सिद्ध्याएर हामी पारीतिर घुम्न गयौँ। एकदमै नेचुरल, एकदमै राम्रो छ पारीतिर। लु हिँड आज क्लब जाउँ भनेर मैले पनि गफ हानिदिएर केटाकेटीहरू चिल्लर पार्टीहरूलाई मक्ख पारेर लिएर गएँ क्लबतिर। तर क्लबभित्र होइन साथीहरू, बाहिर बाहिर घुमाएर म पनि बाटो भएर लिएर आएँ। जाँदै थियौँ जाँदै थियौँ साथीहरू, जाँदा जाँदै त्यहाँ चाहिँ एउटा खेत थियो। त्यो खेतमा चाहिँ टन्न तरकारीहरू लगाइरहेको थियो। लड्डु र पृथ्वीमा चाहिँ एकदमै गफ चलिरहेको थियो। पृथ्वीले भनिरहेको थियो, यो त मैले रोप्न लगाएको हो नि भनिरहेको थियो। लड्डुले मेरो हो, तपाईँले कसरी रोप्न लाउनु भयो भन्दै थियो साथीहरू। त्यसपछि सुबु पनि हिँडिरहेको थियो। अनि फुल किन्ने भूत चढेर हामी चाहिँ फुल किनेर फटाफट घरमा आएर, छिटो छिटो घरमा आएर हामी चाहिँ आज 1 गतेको दिन फुल रोपौँ भनेर म र सुबु चाहिँ फुल रोप्दै थियौँ साथीहरू। अनि फुल रोप्दा रोप्दै रोप्दा रोप्दै लड्डुलाई चाहिँ एकदमै टेन्सन भइरहेको रहेछ साथीहरू। ठुलो मम्मी हजुरले चाहिँ तुलसीको बिहे गर्नुभयो मेरो भनेर त्यो बिहे गरिसकिदिनु भयो है भन्दै थियो। किन तेरो पनि बिहे गर्ने हो र भनेर जिस्किँदा जिस्किँदै हामी चाहिँ फुल रोप्न थाल्यौँ। अनि फुल रोप्यौँ ओऱ्यौँ साथीहरू। अब चाहिँ रात पनि पर्न आँट्यो। हाम्रो चाहिँ न्यु इयर यसरी नै गयो। तपाईँहरूको कसरी गयो? लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोलाई चाहिँ यहीँ टुङ्ग्याउँछु। Bye bye, good night, thank.